68। कामिनी कीर्तिपुरमा छौन्जेल पनि सिँगार पेटार, ठाटबाट र तडक भडकमा सबै सखीभन्दा निकै अगाडि थिए। बाहिरबाट हेर्दा बढी छुनुमुनु गर्ने चुलबुले र चकचके निलिमा पनि देखिन्थे, तर शेखरले उसको सातो लिएपछि ऊ कविताभन्दा गम्भीर भइसकेकी थिए। सम्पा पनि नखरा देखाउन सिपालु थिए र छाया पनि निकै नखरमाउली प्रतीत हुन्थे। तर सम्पाका नखरा र छायाका नखरमाउल्याइहरू पतिहरूसित जीवन बिताउन थालेपछि शान्त भइसकेका थिए। अलिक दिन त जुम्सी र च्याक्सी शोभा पनि मोहनमुनिको थैलैमा नाचेर निकै तिम्की, निकै गम्की र निकै पल्लापी, तर बिहेपछि भने उसका पिडुलाको मासु पनि मजाले झर्न लाग्यो। कामिनी भने अद्भुतै भएर निक्ली। कुमारी कालको उसको चञ्चलता बिहेपछि घटनाको साटो झन झन बढेर उस गएको देखिन्थ्यो। सारीलाई उसले सिकागो टेक्ने बित्तिकै त्यागिसकेकी थिए र पेन्ट वा स्कर्टलाई सहर्ष अँगालिसकेकी थिए। सिउँदामा सिन्दुर वा निधारमा टीका अमेरिका टेकेको केही महिनापछिदेखि नै उसले लगाउन छोडिदिए। वुडफिल्डको सिएस पसलमा काम गर्न थालेपछि त उसका हिँडाइ, व्यवहार र बोलीमा समेत पुरै अमेरिकाली छाप पर्न थाल्यो। लोग्नेबाट शारीरिक र मानसिक दुवै तुष्टि उसले नपाएकीले प्रेमीसित ऊ लुकी लुकी मन बहलाउन पनि सङ्कोच मान्दिनथे। रत्नप्रकाश मल्ललाई थाहा थिएन, तर उसकी सहधर्मिनी द्रौपदीकी आधुनिक संस्करण भइरहेकी थिए। सबैजसो नारीहरू आफ्ना पतिकै प्रेममा, सहवासमा र सीमामा बाँधिन चाहन्छन्। आफ्ना कतिपय आकाङ्क्षाहरू, इच्छाहरू र उत्कण्ठाहरूको पूर्ति पतिबाटै होस् भन्ने उनीहरूको जीवनभरिको लक्ष्य हुन्छ। कतै कुनै नारीले कन्या छँदा एक दुईपल्ट यौवनको सनकमा गोडा खुस्काएकी नै भए पनि विवाहको अङ्गालामा कसिएपछि विरलै स्त्रीले मात्र पतिबाहेक अरू पुरुषलाई शरीर सुम्पन रुचाउँछन्। यो कुरो विश्वव्यापी सत्य हो र झन् नेपाली नारीमा त यसलाई मूल मन्त्र मानिन्छ। कहाँसम्म भने वेश्याले समेत माया गर्ने पोही भेटी भने त्यसै पोहीमा सीमित हुनातर्फ उसका समस्त प्रयासहरू एकोहोरिन्छन्। यस्तो तथ्यका विरुद्ध कुमारी कालमा कल्मषरहित जीवन बिताउने चोखी कामिनी कसरी पतिबाहेकको पुरुष प्रेमीसित सल्कन पुगी भनेर कविता र निलिमा आश्चर्यचकित भए। देवमणि र अशेष पनि यस कुराले स्तब्ध भए। टेलिफोनमा यस्ता कुरा नगरौँ भन्दा भन्दै पनि कविताको छाया र सम्पालाई सुनाइहाले। कविता र निलिमा आफ्नी अभिन्न सखी कामिनीले रत्नप्रकाशको आँखामा छारो नहालिदिए पनि हुन्थ्यो भनी मनमा नै सोच्थे, तर कामिनी एकोहोरो आफ्नो क्रीडामा दायाँ बायाँ नहेरी दगुरिरहेकी थिए। कामिनीसित भेट्न आफ्ना आफ्ना ठाउँबाट आफ्ना आफ्ना गाडीमा सिकागोतर्फ आउँदा बाटाभरि कविता र निलिमा यही कुरामा डुबेका थिए। कामिनीका पतिले भर्खरै पहिले बसेको डेरा नजिकै एल्जिन सडकमै किनेको घरमा पुगेपछि दुवैलाई शोभा पनि आफ्ना पति, 3 छोरी र एक छोरासहित अघिल्लै दिनदेखि यहाँ आएर बसिरहेको थाहा भयो। उसले कीर्तिपुरको महिला छात्रावास छाडेपछि उनीहरूको यसो च्वास्स भेटसम्म हुन्थ्यो र कविताको सिन्दुरपोती काण्डपछि त कहिलेकाहीँ टाढाबाट देखादेख मात्र हुने गर्थ्यो। झन्डै झन्डै 8 वर्षपछि शोभासित जमेर कुरा गर्न पाइने भयो भनेर निलिमा र कविता खुसी भए। आधा घन्टा जति भयो होला मणिले मोहनमुनि, शोभा र तिनका भन्ट्याङ भुन्टुङलाई सिएस टावर देखाउन लगेको। उनीहरू अझै 2-2.5 घन्टा नभई आइपुग्दैनन्, कामिनीले भने। तैँले पत्ता लगाइ छाडिछस् हो कि शोभालाई? कविताले कामिनीको सराहनी गरी। मैले कनोसाको जुन के मार्टमा पहिले फोन गरेँ, भाग्यले शोभा त्यसैमा काम गर्दी रहेछ। अन्तमा मणिलाई लिएर गइहालेँ नि मोटर घुइँक्याउँदै त्यसलाई भेट्न। यहाँबाट हद्द भए 60 माइल जति परिहाल्छ कि, कामिनीले सुनाए। काम त के मार्टमा गर्दी रहेछ, तर बस्न चाहिँ कस्तो डेरामा बस्दिरहेछ त्यो शोभौरी, हँ कामिनी? निलिमाले कोकाकोला घुट्क्याउँदै सोधी। शोभौरी शोभौरी भनेर खिसी गर्छेस् निलु, तेरी बजैले त एउटा घरै किनिसकिछे मिसिगन तालदेखि नै डाँडो परेको ठाउँमा। उसको के मार्टसम्म जाँदा 10 मिनट पनि लाग्दो रहेनछ। बिचैमा उछिनेर निलिमाले सोधी, हिँडेर जाँदा 10 मिनट लाग्ने कि गाडीमा हौ? गाडी पनि किनेछन् तिनीहरूले, तर शोभाले चलाउनै सिकेकी रहेनछे र मोहनमुनि पनि गाडी चलाउनु भनेपछि 3 पाती छेर्दो रहेछ। काममा पनि शोभा हिँडेरै जाँदी रहेछ, कामिनीले भने। यहाँ पनि मणिले गएर हिजो ल्याएको त हो नि गाडीमा हालेर, फेरि भोलि बेलुकातिर पुर्याइदिनुपर्छ। मोहनमुनि चाहिँ काम गर्दो रहेनछ कि? कविताले सोधी। अह, 2-4 दिन के मार्टमै शोभाले काम मिलाइदिएछे, भुइँ पुछेर तल्काउने काम पाएछ। 2-3 दिन काम गर्दा बाबुको बिहे देखेछ लङ्गडुले। दौठे भएर खान पल्केको मान्छे इमानसित काम गर्न के सक्थ्यो? कामिनी मरिमरि हाँस्न थाली। 69। जेठान र स्वास्नीको कमाइमा जीवन निर्वाह गर्न गाह्रो नमान्ने मोहनमुनि दाहाल सिकागो सहर केन्द्रको साँझको झिलिमिली सियर्स टावरको टुप्पातिरबाट हेरी सपरिवार रत्नप्रकाश मल्लको डेरामा फर्किँदा मिठा मिठा खानेकुराहरू तयार भइसकेका थिए।
भोजन गरिसकेपछि केटाकेटीहरूलाई सुताएर स्वास्नी मानिसहरू आफ्नै खालका गफमा र लोग्ने मान्छेहरू उनीहरूकै पाराको गफमा बेग्ला बेग्लै कोठामा आनन्दपूर्वक डुबे। शोभाले पनि, दाजुले जीवनमा ज्यादै ठुलो भूल गर्नुभयो नानु हिरा भाउजूलाई काठमाडौँ पठाएर। अहिलेकी भाउजू त साह्रै कठोर हृदयकी र स्वार्थी छिन्। उनको सिद्धान्त नै खानु पिउनु र मोज गर्नुमै सीमित छ। कामिनीले भोजनपछि खाइने गुलियो फ्रान्सेली लिक्योर भन्ने पेयले ओठ र जिब्रो परपराउँदै भनी, हो त, तेरो भाउजूले के बिराई? साँच्चै नै जीवनको लक्ष्य खानु पिउनु र मोज गर्नु नै त हो। त्यसै लक्ष्य पूर्तिका लागि त तेरो दाजु तँ र म अमेरिका पसेका त हौँ नि। यो लक्ष्य होइन भने तँ के का लागि सपरिवार मातृभूमि छाडेर यहाँ पसेकी होस् त? तैँले शिलाको बारेमा सबै कुरा थाहा पाए कि नै छैनस्, त्यसै कसिन्छेस्। शोभा उत्तेजित हुँदै भन्न थाली। खानु पिउनु र मोज गर्नु नै उनको लक्ष्य हो भन्दैमा दाजुलाई चाहिँ त्यसरी ठग्नु, निचोर्नु र हेप्नुहुन्छ त? तबै तारे। किन श्यामलालले नानु हिरालाई त्यागेर सुकसुकाउँदै कुइरिनीलाई अँगालेको मोज गर्नका लागि नै होइन र? सँगै पिउन, सँगै नाच्न र सँगै घुम्न नै श्यामलालले शिलालाई भित्र्याएको होइन र? कविताले आश्चर्य प्रकट गरी। अमेरिकामा स्थायी बसोबास गर्ने उद्देश्यले नै उसले शिलालाई बिहे गरी टोपलेको थियो होला। बाबै, कति पाकिस्तानी र हिन्दुस्तानी पुरुषहरू यहाँ बस्न पाउने उपाय यहीँकी कुनै नागरिकलाई बिहे गर्नु नै हो भन्ने थाहा पाई चरित्र खसेको आइमाईलाई पैसा दिएर अदालती बिहेको स्वाङ गरी ग्रिन कार्ड लिँदा रहेछन् र ग्रिन कार्ड पाइसकेपछि पाछुके गर्दा रहेछन्। त्यस्ता आइमाईमध्ये कति स्वास्नीका रूपमा 2-3 वर्षसँगै बसी पनि दिँदा रहेछन् र धेरैजसो चाहिँ पहिले अदालती बिहे गर्दा आधा रकम लिन र ग्रिन कार्ड पाइसकेपछि बाँकी रकम लिन मात्र भेट गर्दा रहेछन्। शिलालाई पनि श्यामलालले त्यसै कामको लागि फकाएको त होइन, $4-5 शुल्क दिएर। अब उसले पाछुके गरेर नेपाल फर्की नानु हिरालाई पुनर्विवाह गरेर ल्याए भइहाल्छ नि। कति हिन्दुस्तानी र पाकिस्तानीहरूले त्यसरी नै यहाँका वेश्याहरूलाई पैसाले किनेर स्वास्नी बनाई ग्रिन कार्ड लिन्छन् र मातृभूमिमा फर्केर आफ्ना स्वास्नीहरूलाई भर्खर बिहे गरेको कागत बनाई सँगै लिएर आउँछन्। एक दुई नेपाली पुरुषहरूले पनि त्यस्तो बठ्याइ गरेको मैले थाहा पाएकी छु, निलिमाले एक सासमा सुनाई। शोभा अत्यन्त विचलित भई निलिमाको आलोचना सुनेर। उसलाई थाहा थियो शिलाको स्वभाव पनि निलिमाले भनेकै आइमाईहरूको जस्तो थियो। तर ती आइमाईहरू निलिमाले भने झैँ केही हजार डलर कालो काडेको शुल्क लिएपछि शुल्क दिने पुरुषहरूका आकांक्षाको पूर्ति गरिदिन्थे र तिनलाई सताउन फेरि कहिल्यै फर्किँदैनथे। शिला भने श्यामलालको गलामा काट्नै नसकिने गाँड भएर तासिएकी थिए, खुर्किएर ताछेर फाल्नै नहुने छाला भएर लेपासिएकी थिए र भित्रभित्रै रगत चुस्ने जुका भएर मोटाइरहेकी थिए। त्यसो त शिलालाई बिहे गर्नु अगावै दाजुले ग्रिन कार्ड पाइसक्नु भएको थियो। यालिगेनी कम्युनिटी कलेजका अधिकारीहरूले एकदम राम्रो सिफारिस गरे तापनि J1 visa भएकाले दाजुले 2 वर्ष नेपाल फर्कनै पर्ने भनी धेरैचोटि सङ्घीय सरकारले जिद्दी गरेको थियो। तर हाम्रो भूगोलको पढाइ नै बन्द हुन्छ भनी कलेजले अड्डी लिएकाले र मेरील्यान्ड राज्यका संसद सदस्यले समेत जमानी बसेर लडिदिएकाले दाजुलाई ग्रिन कार्ड प्राप्त भएको थियो। त्यसै हुनाले त उहाँले मेरो परिवारलाई शिलासित बिहे हुनु अगावै मगाउन सक्नुभएको थियो नि। तात्तातो कफी सुरुप्प पार्दै शोभा भन्दै गई, बिचरा दाजु भात पनि खान पाउनुहुन्न, झोल हालेको मासु पनि भेट्नुहुन्न र जिब्रो फड्कार्दै अचार चाट्न पनि सक्नुहुन्न। उहाँलाई कुखुराको मासु पर्प भुटेर पिरो झोल बनाएको असाध्यै मनपर्छ। त्यस्तो झोलमा भात मुछेर खान पाए उहाँ औधी रमाउनुहुन्छ। तर शिलालाई मसला मन पर्दैन, खुर्सानी मन पर्दैन र कहाँसम्म भने भात पनि मन पर्दैन, खुइय गर्दै शोभाले बखानी। उसलाई मन नपरे के त? श्यामलालले आफूलाई मन पर्ने पर्ने खानेकुरा पकाएर खाए भइगयो नि। अमेरिका जस्तो सामानहरूको छेलो खेलो भएको ठाउँमा केही चिज नपाएला भन्नु छैन क्यारे। शिला आफूले मन पराएको खान्छे, श्यामलालले आफ्नो मनपर्दो किसिमले पकाएर खाए भइहाल्छ नि, कामिनीले टिप्पणी गरी। कहाँ त्यस्तो छ र? एक त दाजुलाई पकाउन भनेपछि असाध्यै झर्को लाग्छ। नेपालमा छँदा त चिया पकाउनेसम्म ज्ञान उहाँलाई थिएन। त्यसमा पनि घरमा सिङ्गो कुखुरो ल्याएर आउनुहुन्छ दाजु। त्यसको सेकुवा तयार पारेर शिलाले छाती खानै पर्छ। उनलाई अरू थोक रुच्दैन। दुईटा फिला उनको पहिलो लोग्नेपट्टिको छोरो माइकलाई नभई हुँदैन। गोरा आमा छोराले राम्रो फलमासु भएका छाती र दुवै फिला अनिवार्य रूपले गमर्क्याएपछि बाँकी बचेका घिच्रा पखेटा आदि भागमा दाजु र सानी प्रीतिले चित्त बुझाउनुपर्छ। एक दिन होइन, दुई दिन होइन, सधैँ दाजुलाई यही पीडा छ। भोकले लखतरान भएर मेरो डेरामा आउनुहुन्थ्यो दाजु। उहाँका धसिएका आँखा, कलिटी परेका ओठ र खिस्रिको परेको अनुहार देखेर म कुखुरालाई तुरन्तै भुटपात पार्थेँ, झोल हाल्थेँ र तन्न पिरो झोलसित भात खाएर तृप्त हुँदै उहाँ फर्किनुहुन्थ्यो। अब म पनि यति टाढा आइहालेँ, उहाँको कुन दुर्दशा भइरहेको होला, असाध्यै पिर लाग्छ मलाई, शोभाले दाजुको व्यवस्थाको कथा सुनाई। लोग्ने मान्छे भएर पनि त्यसरी लत्रिनुहुन्छ त? श्यामलालले आफ्नै किसिमले खाए भइहाल्छ नि, निलिमाले पनि। केही गरी दाजुले भान्सामा गएर आफ्नो प्रकारका खानेकुरा बनाउन थाल्नुभयो भने शिला माइक र प्रीतिलाई लिएर बाहिर भोजनालयमा खान गइहाल्छिन्।
उनलाई जीरा गनाउँछ, तरकारी भुत्ताको खार असह्य हुन्छ र भात देखेपछि ज्वरो आउँछ। त्यसैले उनी तुरन्तै दुवै केटाकेटी लिएर घरबाट निस्किहाल्छिन्, शोभाले सुनाई। ए, त्यसो भए प्रीतिलाई चाहिँ छुट्याउँदी रहेनछ शीला, कविताले टिप्पणी गरी। प्रीतिलाई पनि सँगै लगेको कारण चाहिँ बढी पैसा खर्च गराउनु नै हो। बाहिर पनि ऊ चाँडचाँडै तात्तातो खानेकुरा पाइने म्याकडोनल्ड, बर्गर किङ र केन्टकी फ्राइड चिकन जस्ता भोजनालयमा नगई घन्टौँ कुरेर धेरै मूल्य तिर्नुपर्ने स्वाङ्गे भोजनालयहरूमा गएर एकैपल्टमा $50-60 खर्च गर्छिन्। यसरी बेहिसाबसित खर्च गरिदिने हुनाले पनि दाजुले आफ्नो रुचिका खानेकुराबाट वञ्चित हुँदै बिस्तारी बिस्तारी चिया, कफी र पेय पदार्थहरू पनि सारा छाडिसक्नुभयो। म्वाई खाँदा शीलालाई मुख गनाउँछ भनेर चुरोट, रक्सी र मसला हालेका यावत खानेकुरा उहाँले छाड्नु पर्यो। शीला पुराणलाई स्पष्ट व्याख्याले शोभा छर्लङ्ग पार्दै गई। के मार्ट, सियर्स, जेसी पेनी जस्ता ठुल्ठुला पसलहरूमा $10-12 पर्ने महिला ब्यागलाई $50-60 तिरेर उनी मक्ख पर्छिन्, किनभने उनी खालि आइग्नर भन्ने एउटा विशेष कम्पनीले तयार पारेका सामान मात्र किन्छिन्। लाउने लुगा, जुत्ता र सिँगारका उनका सारा सामानमा आइग्नर लेखेको हुनैपर्छ। त्यसो भएमा मात्र उनी आफ्ना सखी मण्डलीमा स्तरीय, प्रशंसित र सम्मानित ठानिन्छन् रे। ऊ पनि त काम गर्दी हो र आफ्ना व्यक्तिगत सामानहरू आफ्नै तलबको रकमले किन्दी हो, कविताले भनी। घर र परिवार चलाउने काम पतिको हो, मलाई पाल्ने काम पनि पतिकै हो र यी सबै कुरामा लाग्ने खर्च पतिले नै दिनुपर्छ भनी उनी भन्छिन् र आफ्नो तलब आफ्नै नाउँमा ब्याङ्कमा थुपार्दै दाजुकै पैसामा सुरेली खेल्छिन्। आफ्ना पतिको धनको सुरक्षा गर्नु उनको पनि कर्तव्य हो, तर उनी त दाजुको आम्दानीलाई पनि मामाको धन फुपूको श्राद्ध गरी हिँड्छिन्।